आज श्रमदानमा चाहिँ भव्यका साथ यसरी श्रम गरिराख्नु भएको छ सरसफाइ। उहाँ चाहिँ एकदम श्रममा धेरै खटिने हुनुहुन्छ। उहाँ कन्टिन्यू यति श्रमदान गर्नुहुन्छ, खटेर पार्टीको लागि भए पनि उहाँले ज्यान दिएर श्रम सबै स्वच्छ रखौँ र सबै सरसफाइमा ध्यान दिउँ भनेर उहाँले यति खट्नुहुन्छ दिनमा श्रममा यति मजाले सधैँ शनिबार चाहिँ उहाँले एकदम लागि परेर काम गरिराख्नु भएको छ। र यस्तो फोहोरमा पनि उहाँले यति सफा गरेर माथिदेखि चाहिँ सफा गरेर यसरी ल्याइराख्नु भएको छ। र तपाईँहरूलाई यो भिडियो मात्र देखाइराखेको छु। र अनि सर, यो श्रमदानमा आज तपाईँको नाम भनिदिनु न।
मेरो नाम दिपेन्द्र डङ्गोल।
दिपेन्द्र डङ्गोल, एकदम खटिनु भएको छ त श्रमदानमा त।
यस्तो हो, एक दिन देशको लागि अब आइसकेपछि जति सक्छ घोटेरै जाने हो, ल्याएर लुरु गरेर केही अर्थ छैन।
म जहिले देख्छु तपाईँलाई यति खटेको देख्छु, ज्यान दिएर खटेको देख्छु होइन।
नभएको बेला त आउँदै आउँदैन, आएपछि पसिना खल खल गरी भिज्ने गरी।
त्यही त मैले देख्छु, यसो सधैँ एक्लै काम गरिराख्नु भएको छ, एकदम खटेर गर्नुहुन्छ।
हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, हल्लो सरी जोतिन्छ पृथ्वी रहन्जेलसम्म हामी यसरी हल्लो सरी जोतिरहन्छ।
ल, धेरै धेरै धन्यवाद। उहाँ सरले चाहिँ यसरी उहाँ धेरै खट्नुहुन्छ र मैले जहिले नि देख्छु उहाँले यति काम गर्नुहुन्छ कि यति खटेर गर्नुहुन्छ सरसफाइ।
हस् त, धन्यवाद।
जुन श्रमबारमा चाहिँ जहिले खटेर यसरी काम गरेर चाहिँ सरसफाइ, यो यत्रो नाली हेर्नु, फोहोर नालीलाई चाहिँ यसरी उहाँले चाहिँ माथिदेखि फेरि यहाँ तलदेखि होइन, माथिदेखि चाहिँ सफा गर्दै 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 यसरी तल आइपुग्नु भएको छ, देख्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरूले हेरेर प्रतिक्रिया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र उहाँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ, तर एकदम खटेर गर्नुहुन्छ, ज्यान दिएर गर्नुहुन्छ देशको लागि भनेर। जति सक्दो एक दिन, हप्तामा एक दिन चाहिँ उहाँले श्रमदान मरेर भए पनि दिन्छु म बाँचुन्जेलसम्म भनेर चाहिँ उहाँले यति श्रम गर्नुभएको छ र देख्न सक्नुहुनेछ। यो यस्तो यसरी भिडियो मार्फत देखाइराखेको छु। र तपाईँहरूलाई डाक्टर धनबहादुर श्रेष्ठज्यू पनि यहाँनिर पुरा फुल रोप्दै हुनुहुन्छ। यो काँडे फुलको चाहिँ वरिपरि काटेर लिएर यसरी लगाउँदै हुनुहुन्छ। फुलको बिरुवा चाहिँ यो यसरी गाडेर पुरै फुल रोप्दै हुनुहुन्छ यहाँनिर। र यतापट्टि चाहिँ अलि तल तल भएको फोहोरहरू चाहिँ काटेर सरसफाइ गरिराख्नु भएको छ। हिजो आज
तेरिका अनि गर्नु पर्यो नि।
यसरी डाक्टर धनबहादुर श्रेष्ठज्यूले चाहिँ यसरी
हामी भन्दा पनि बाटो देखाउने चाहिँ हाम्रो परमदाता चाहिँ बाटो देखाउने चाहिँ मान्नुपर्छ क्या।
र यसरी
उहाँले बाटो सुरुवात गर्नुभएको हो कि त।
सरसफाइ गरिराख्नु भएको छ। र यो निम्बुको बोटलाई चाहिँ तल तल भएकोलाई काटेर सफाइ गरिराख्नु भएको छ, यसरी देख्न सक्नुहुनेछ।
अनि उहाँ नभएदेखि हामीलाई के थाहा त्यही। अनि त्यहाँदेखि पुरा अनि त्यो सरी गएको डिग्री गएकै पछिमा भाग्नुपर्छ गाली गर्छ होइन। अनि उहाँले सही बाटो, उहाँले त यो रसायन जुन सुरु गर्नुभएको छ नि, यो हाम्रो लागि होइन कि आउने पिँढीलाई हो कि सजिलो।
अनि यतापट्टि जान्छु म तपाईँहरूलाई देखाउने। यता पनि गर्दै हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ। ड्रोनबाट उहाँबाट हानिराखेको छ भिडियो है। म चाहिँ यहाँनिर यसरी देखाइराखेको छु। श्रम फोहोर चाहिँ यहाँनिर उ गरेर चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। र दिदीहरू पनि हुनुहुन्छ है, यसरी सफा गर्नुभएको छ। यसरी श्रमदाता आज शनिबार टोखा नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ यसरी भव्यका साथ श्रम भइरहेको छ र ग्रुप ग्रुपमा गर्नुभएको छ। आज चाहिँ उता पनि कार्यक्रम भएकोले आज थोरै थोरै मात्रामा श्रमदान आउनु भएको छ र त्यही पनि थोरै भए पनि उहाँहरूले मिलेर चाहिँ धेरै सरसफाइ उहाँ दिदीले पनि हेर्नुहुन्छ, यसरी गरिराख्नु भएको छ फोहोर टिपेर।
हेर्न सक्नुहुनेछ। र यो भिडियो मार्फत तपाईँलाई यो श्रमबारको दिन देखाइराखेको छौँ टोखा नगरपालिका 2 मा र भएका फोहोरहरू यसरी पुरै निकालिसक्नु भएको छ र यो बोरामा यसरी हाल्नु भएको छ। फोहोर जम्मा गरिराख्नु भएको छ। यो खोलाबाट चाहिँ यो खोलाबाट निकालेर यसरी फोहोर थुपारिराख्नु भएको छ र यसरी यस्तो यसरी श्रम गरिराख्नु भएको छ। र
400 भाटोमा 40-50 जना हुँदाखेरि
श्रम संस्कृति पार्टीबाट पनि यहाँ
प्रसाद खानु भनेर हाम्रो खाजा पकाएर प्रसाद खान आइरहेको। मैले त प्रसाद त घर लानु बोकेको छु है। यहाँ यो चाहिँ ऊ अरे झोसे मोसे अरे होइन, प्याठो अरे, यो चाहिँ प्याठो अरे, खाइसक्यौँ प्याठो चाहिँ। तर यो चाहिँ हाम्रो भाषामा त तर जाँड हो कि खास गरी जाँड हो, प्याठो भन्दछ नेवारी भाषामा। प्याठो अनि यो चाहिँ झसे मोसे होइन, यो प्रसाद चाहिँ खानुपर्ने अरे। आज चाहिँ हामीलाई यहाँनिर झसे मोसे अरे हौ। आज चाहिँ हामीलाई चाहिँ दसैँमा एकदम के भन्छ भोज खाएको जस्तो भइरहेछ।
साँच्ची यो भोज होइन नि, फेरि प्रसाद हो रे।
श्रमदान गर्नु आएको दामी भएको छ तर मलाई चाहिँ त्यस्तो फिल भएको क्या। तर आज श्रमदान गर्नु को को आउनु भएन कि छुट्नु भयो, यो मिस गर्नुभयो कि? मिस गर्नुभयो, दामी छ प्रसाद हो यो।
ल धेरै धेरै धन्यवाद। नेवारी प्रसाद यहाँनिर सप्पन तीर्थ जात्रा,
जात्राको प्रसाद होइन,
जात्रा होइन मेला, मेलामा चाहिँ यसरी
एक प्लेट थियो है, खाइसक्यो। यो चाहिँ मैले लाइफमा कहिले पनि खाएको थिइनँ यस्तो चाहिँ है। योपल्ट साँच्चीकै होला मेरो जिन्दगीमा यो के हो थाहा भएन, तर मिठो चाहिँ मिठै भयो है, पचाउँछ होला जस्तो लाग्यो। यो के अरे, के अरे दिदी, यो के अरे?
धेरै धेरै धन्यवाद। र आज चाहिँ सप्पन के अरे तीर्थ मेला 1 गतेबाट लाग्दैछ र यहाँनिर चाहिँ प्रसाद खाँदै हुनुहुन्छ र बाँडी पनि राख्नु भएको छ। र यसरी 1 गते लाग्ने तपाईँहरू पनि आएर मेलामा समायोजन गरिदिनु होला र आएर चाहिँ यहाँनिर भव्य मेलामा उ गरिदिनु होला। र यसरी भइराखेको छ, प्रसाद खाँदै हुनुहुन्छ सबैजना। यहाँको नेवा कल्चर अनुसार चाहिँ संस्कृति प्रकृतिदेखि लगेर सबै आफ्नो धर्मको ऊ चाहिँ यसरी मनाइराख्नु भएको छ र खाइराख्नु भएको छ। र तपाईँहरूलाई पनि यो भिडियो मार्फत देखाउँदैछौँ र उहाँहरूले यसरी प्रसाद एकछिन बस्नु उतै ल यसरी प्रसाद लिँदै हुनुहुन्छ र उहाँहरूले यसरी प्रसाद लिँदै हुनुहुन्छ र यो भिडियो मार्फत देखाउँदैछौँ तपाईँहरूलाई। उहाँ पनि हुनुहुन्छ यसरी। अनि त्यो जल पनि लिनुपर्छ थोरै। यसरी चाहिँ खाइराख्नु भएको छ, प्रसाद खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ आज सपन तीर्थ को चाहिँ यसरी यसरी लिँदै हुनुहुन्छ र यो भिडियो मार्फत देखाउँदैछु। र आज टोखा नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ सपन तीर्थ मेला लाग्दैछ वैशाख 1 गते। सबै आएर सहयोग जनाइदिनु होला। र यसरी आज यो चाहिँ काम गरेर चाहिँ आज प्रसाद लिइराख्नु भएको छ वैशाख 1 गतेदेखि लागेर। यसरी सबैलाई आह्वान गरेर चाहिँ यहाँको संस्कृति कल्चर अनुसार चाहिँ नेवाको